चिनिया विदेश मन्त्री वाङसँगको भेटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले उठाए सीमानाकादेखि बीआरआईसम्मका विषय। स्वदेश फर्किए अन्तत चिनिया विदेश मन्त्री वाङ यी। के के भयो त कुराकानी नेपाल भ्रमणमा, सम्पूर्ण जानकारी। नेपाल चीन सम्बन्ध, चिनिया विदेश मन्त्री वाङ भन्छन् नेपालमा भूराजनीतिक चलखेलको प्रयास हामीलाई अस्वीकार्य हुनेछ। कसैले नेपाललाई आँखा लाग्यो भने हामी सहन सक्दैनौँ। माधव कुमार नेपाल भन्छन् हामी तीन प्रदेशमा नेकपा एमाले भन्दा अगाडि छौँ। केपी ओलीको बिचरा बेहाल छ। माधव कुमार नेपालले ओलीलाई दिए रावणसँगको तुलना। भक्तपुरमा डलर देखाएर ठगी गर्नेको कुटेर हत्या। डलरमा आँखा लगाउँदा प्रहरी असाई पनि पक्राउ। कैदी प्रेमी भेट्न हरेक रात जङ्गलबाट आउँछन्। बीआरआई लगायतका परियोजना कार्यान्वयनको पहल गर्न चिनिया मन्त्रीलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आग्रह। चिनिया विदेश मन्त्रीले भने प्रचण्डजी तपाई कमरेड, हामीसँग नजिक हुनुहुन्छ, एमसीसीको विषय के हो? चिनिया विदेश मन्त्रीको 3 दिने भ्रमणका 3 सन्देश यस्ता। फर्किए हिमाल पारीका पाहुना, नाका खुलाउन चीन सकारात्मक, दियो यति ठुलो सहयोग, 56 अर्ब अनुदान। म्यादी प्रहरीमा नाम निस्केपछि 3 महिनाकी सुत्केरी भन्छिन् अब देश र जनताको सेवा गर्छु। उता धनुषामा प्रहरी र व्यवसायी बीच झडप हुँदा 15 जना घाइते। अभिनेता पल शाहबारे आयो निकै ठुलो खबर, के अब पल शाह छुट्छन् त? समीक्षा अधिकारी नाबालिका भएको कुनै पनि प्रमाण नभेटिएको पलका वकिलको दाबी। पल शाह छुट्ने सम्भावना कति छ त? सम्पूर्ण जानकारी आजकै भिडियोमा। भर्खरै आयो निकै दुःखद खबर। सर्लाहीको फुलजोर खोला पुलबाट बस खस्दा 5 जनाको घटनास्थलमै मृत्यु, दर्जनौ घाइते। ड्युटी सकेर फर्किँदा दुर्घटनामा प्रहरीको ज्यान गयो। 100 मिटर पर आगोलागी हुँदा पनि प्रहरी नआएको भन्दै प्रहरी र स्थानीयवासीबीच झडप। सर्लाहीमा आगलागीबाट 13 घर नष्ट। स्थानीयवासी र प्रहरीबीच झडप हुँदा निकै ठुलो क्षति। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्छन् यदि नेपाली काङ्ग्रेसले साथ दिएन भने नेकपा एमालेसँग मिल्ने बाटो खुलेको छ। छात्रालाई दुर्व्यवहार गरेको आरोपमा शिक्षक प्रहरीको फन्दामा। र स्थानीयवासीको आक्रमणबाट एक नेता घाइते, हेलिकप्टरबाट काठमाडौँ लगियो, चिरपटले हानेर टाउको फुट्यो। शेखर कोइरालाले देउबाको प्रश्न, प्रचण्ड एमालेसँग मिले भने हाम्रो हरिबिजोग हुन्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ उपस्थित हुने गर्दछौँ। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। चिनिया विदेश मन्त्री वाङ र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच शिष्टाचार भेटवार्ता भएको छ। 3 दिने नेपाल भ्रमणमा शुक्रबार आएका विदेश मन्त्री एले आज आइतबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग काठमाडौँको एक होटलमा भेटघाट गरेका हुन्। भेटका क्रममा अध्यक्ष ओलीले बीआरआईसँग जोडिएका आयोजनाहरूलाई तत्कालै अगाडि बढाउन आग्रह गरेका छन्। भेटमा बीआरआई अन्तर्गतका आयोजनाहरू सडक, सिँचाइ, रेल, जलविद्युत र सिमानाका बनाउने कुराहरूमा छलफल भएको नेकपा एमालेका विदेश विभाग प्रमुख डा राजन भट्टराईले बताएका छन्। अहिले पछिल्लो कालमा बीआरआईसँग जोडिएर जुन आयोजनाहरू अगाडि बढाउनु पर्यो भनेर सुरु गरेका छौँ, सहमति गरेका छौँ, ती कुराहरूलाई निरन्तरता दिनुपर्छ, तिनीहरूलाई छिटोभन्दा छिटो कम्प्लिट गर्नुपर्छ, जसबाट नेपालले फाइदा लिन सक्ने स्थिति छ। त्यसभित्र पर्ने रोडका प्रोजेक्टहरू, रेलका आयोजनाहरू, सिँचाइका आयोजनाहरू, जलविद्युत उत्पादकका आयोजनाहरू, नाकाहरू निर्माण गर्ने आयोजनाहरू, स्वास्थ्यको क्षेत्रमा उहाँहरूले गर्ने स्वास्थ्यका आयोजनाहरू, शिक्षाको क्षेत्रमा आयोजनाहरू, यी सबै पक्षमा छिटो अघि बढाइदिँदा नेपालको जुन एउटा आकांक्षा छ, समृद्ध नेपाल, सुखी नेपाली बनाउने।
त्यो आकांक्षा पूर्तिमा चीनको सहयोग उल्लेख्य रहँदै आइरहेको छ, त्यसमा थप योगदान पुग्नेछ भन्ने कुरा राखिएको छ। उनले भेटमा अध्यक्ष ओलीले कोरोनाको महामारीपछि बन्द भएका नेपालसँगका नाकाहरू खोल्न पनि आग्रह गरेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चिनिया विदेश मन्त्री वाङ यी र पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। विदेश मन्त्री र यी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच आइतबार काठमाडौँ स्थित मेरिएट होटलमा भेटवार्ता भएको हो। भेटवार्तामा विदेश मन्त्री यीसँगै उनको तर्फबाट प्रतिनिधि मण्डल र अध्यक्ष दाहालको तर्फबाट पनि प्रतिनिधि मण्डल सहभागी भएको थियो। भेटवार्ताको क्रममा माओवादी केन्द्रले बीआरआई लगायतका परियोजनालाई कार्यान्वयनका निम्ति आवश्यक पहल कदमी लिनुपर्ने विषयमा चर्चा गरेको माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतले बताएका छन्। त्यस्तै दुई देशबीचको व्यापार घाटालाई सन्तुलित बनाउन व्यापार नाकाहरूलाई नियमित गर्न प्रयास गर्नुपर्नेमा जोड दिएको छ। हाम्रो पार्टीको तर्फबाट दुई देशबीचको ऐतिहासिक सम्बन्धको बारेमा, दुई पार्टीहरूका बीचका सम्बन्धहरूका बारेमा चर्चा भएको छ। कोभिडको महामारीमा चीन सरकारको तर्फबाट गरिएको सहयोग, नेपालको पूर्वाधार निर्माण लगायतका विकास प्रयासहरूमा चीनका तर्फबाट गरिएका सहयोगका निम्ति धन्यवाद ज्ञापन गर्ने कुरा भएको छ। बस्नेतले भने त्यसैगरी बीआरआई लगायत जो परियोजनाहरू छन् त्यसको कार्यान्वयनका निम्ति आवश्यक पहल बढाउनका लागि पनि पहल कदमी अगाडि बढाइएको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रावणसँग तुलना गरेका छन्। आज आइतबार काठमाडौँमा भएको समाजवादी प्रेस संगठन नेपालको प्रथम विस्तारित बैठकमा बोल्दै अध्यक्ष नेपालले अध्यक्ष ओलीलाई रावणसँग तुलना गरेका हुन्। नेता नेपालले रावण, कंस र शिशुपालले गरेका गल्तीहरू ओलीले गरिरहेको भन्दै उनीहरूसँग तुलनात्मक रूपमा अध्ययन गरेर देखाउन आवश्यक रहेको औलाएका छन्। अध्यक्ष नेपालले अध्यक्ष केपी शर्मा ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानशाह भएको समेत आरोप लगाएका छन्। उनले हिटलर डेमोक्रेसीको अवतरणमा तानशाह बनेको उदाहरण दिँदै ओलीले पनि त्यही प्रवृत्ति गरिरहेको आरोप लगाएका हुन्। अध्यक्ष नेपालले पछिल्लो समय देशभर नै आफ्नो पार्टीमा कार्यकर्ताहरूको आकर्षण बढिरहेको र नेकपा एमाले त्यागेर एकीकृत समाजवादीमा आउने लर्कुनी चलेको ठकुवा गरेका छन्। स्थानीय तहको निर्वाचनपछि नेकपा एमालेको नाम निशान नरहने माधव कुमार नेपालको दावी रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। होलीको अघिल्लो दिन भक्तपुरको चाङ्गु नारायणमा सस्तो मूल्यमा डलर साटिदिन्छौ भनेर एकजना युवकले दुईजनालाई बोलाए। मकवानपुरका सुदेश नेउपाने र कैलालीको गोदावरी नगरपालिका दुई घर भएका वीरेन्द्र बहादुर खड्का चाङ्गु नारायण स्थित हलखोरियामा गएका थिए। थोरै मूल्यमा धेरै डलर लिने भनेर उनीहरू 8 लाख रुपियाँ बोकेर गएका थिए। सिन्धुपाल्चोकको बाह्रबिसी नगरपालिका 4 घर भएका रेशम बुढाथोकीले रुमालमा पोको पार बनाएको डलर उनीहरूलाई दिए अनि 8 लाख लिएर फटाफट हिँडिहाले। रेशमले दिएको पोको फुकाएर हेर्दा त्यहाँ डलर थिएन, डलर आकारमा काटेर बाँधेको कागज रहेको थियो। चोर चोर भन्दै उनीहरूले रेशमलाई लखेट्न थाले। गाउँलेहरूले चोर आएको भन्ने ठान्यो। त्यसपछि सुरेश र वीरेन्द्र मिलेर उनलाई कुटे। निर्घात कुटेपछि गाउँलेले प्रहरीलाई खबर गर्यो। महानगरीय प्रहरी प्रभाव साखुबाट खटिएको टोलीले कुटेर गम्भीर घाइते भएका रेशमलाई अस्पताल त पठाइयो। अस्पताल कुटपिटमा संलग्न दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। कुटपिटबाट गम्भीर घाइते भएका रेशम बुढाथोकीको त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएको छ। सुरेश नेउपाने र वीरेन्द्र बहादुर खड्कालाई ज्यान सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिसर भक्तपुरका डीएसपी राजु पाण्डेले जानकारी दिएका छन्। चैत्र 2 मा चाङ्गुनारायण झगडा भएको सुराग पाएपछि मान्छे पक्राउ गर्न गएका थिए। महानगरीय प्रहरी प्रभाव साखुका असय दिलीप खड्काको टोली लिएर गएका थिए। मृतक रेशम बुढाथोकी र हत्या आरोपीको साथबाट उनले नगद 8 लाख सहित केही डलर बरामद गरेका थिए। मृतकले कागजको बाहिर राखेको 1 रुपियाँ दरका केही डलर असै खड्काले बरामदी मुचुल्कामा देखाएनन्। उनले डलरको कुरा नगर्नु भनेर आफ्नै गोजीमा राखेर हिँडे। सो कुरा लिक भएपछि उनलाई पनि पक्राउ गरिएको छ। साखुमा कार्यरत असै खड्कालाई ठगी सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान भइरहेको भक्तपुर परिसरका डीएसपी पाण्डेले जानकारी दिएका छन्। उनले भने सो घटनामा ज्यान सम्बन्धी कसुर र ठगी सम्बन्धी मुद्दा दर्ता गराएका छौँ। साखु प्रहरीले असैको घरबाट डलर बरामद गरेर भक्तपुर परिसरलाई जिम्मा लगाएको छ।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषामा स्थानीय र प्रहरीबीच झडप भएको छ। जिल्लाको विदेह नगरपालिका स्थित तिनकौरिया चोकमा स्थानीय र प्रहरीबीच झडप भएको हो। शनिबार राति करिब 11:30 बजे स्थानीय सन्तोष कुमार मण्डलको सन्तापान प्यालेसमा आगजनी गरिएको विषयमा स्थानीयले बिहानदेखि सडक अवरुद्ध गरेर प्रदर्शन गरिरहेका छन्। सोही सडक खण्ड खुलाउने विषयमा प्रहरीले बल प्रयोग गर्दा झडप भएको हो। 50 मिटर नजिकै रहेको तिनकौरिया प्रहरी चौकीको लापरवाहीले गर्दा अज्ञात समूहले आगजनी गरेको स्थानीयले आरोप लगाएका छन्। स्थिति नियन्त्रण बाहिर गएपछि प्रहरीले 8 सेल अश्रु ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक जितेन्द्र बस्नेतले जानकारी दिएका छन्। डीएसपी बस्नेतले नजिकै घटना हुँदा पनि समयमा थाहा नपाउनु प्रहरीको कमजोरी रहेको स्वीकार गरेका छन्। उनले चौकीमा कार्यरत प्रहरीलाई आन्तरिक कारबाहीको तयारी समेत भइरहेको जानकारी दिएका छन्। आगलागीले किरानाको सम्पूर्ण सामान तथा कपडा समेत जलेर 10 लाख भन्दा बढीको क्षति भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको फुलजोर खोला पुलबाट बस खस्दा 5 जनाको मृत्यु भएको छ। वीरगञ्जबाट जनकपुरतर्फ जाँदै गरेको ना 4 ख 65 85 55 नम्बरको यात्रुवाहक बस आइतबार बिहान करिब 11:15 तिर पुलबाट तल खसेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। दुर्घटनामा परी 30 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिएका छन्। उनका अनुसार घाइतेहरूको लालबन्दी र रानीगञ्जका स्थानीय अस्पतालहरूमा उपचार भइराखेको छ। मृतकहरूको पहिचान खुलि नसकेको डीएसपी बुढाथोकीले जानकारी दिएका छन्। बसको अगाडिपट्टिको टायर पड्किएर अनियन्त्रित हुँदा पुलबाट खसेको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीले जनाएको छ। त्यसैगरी उता भने राति ड्युटी सकेर कार्यालय फर्किने क्रममा मोटरसाइकल दुर्घटनामा परी ललितपुरमा एक प्रहरीको मृत्यु भएको छ। अर्का एक व्यक्ति घाइते भएका छन्। महानगरीय प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक सिद्धिविक्रम शाहका अनुसार मृत्यु हुनेमा ललितपुरको सातदोबाटो प्रहरी वृत्तमा कार्यरत धादिङका प्रहरी जवान 31 वर्षका नवीन नेउपाने रहेका छन्। दुर्घटनामा घाइते भएका सोही कार्यालयमा कार्यरत तनहुँका सुमन सिंहको स्टार अस्पतालमा उपचार भइराखेको पनि उपरीक्षक शाहले जानकारी दिएका हुन्। शनिबार राति ड्युटी सकेर ललितपुर महानगरपालिका 2 बल्खुबाट सातदोबाटो जाने क्रममा नेउपानेले चलाएको 82 प 8995 नम्बरको मोटरसाइकल अनियन्त्रित भई पोलमा ठोकिएर दुर्घटना भएको थियो। उनको राति करिब 2:30 बजे मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नाबालिका बलात्कार आरोपमा पक्राउ परेका अभिनेता पल पूर्ण विक्रम शाहलाई जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको आज 2 दिन भएको छ। तनहुँ जिल्ला अदालतका न्यायाधीश हरिश्चन्द्र ढुङ्गानाको एकल इजलासले थुनचेक बहसपछि शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। अदालतले पलका म्यानेजर कृष्णप्रसाद जोशीलाई भने 1 लाख धरोटीमा रिहा गरेको छ। अदालतको आदेशसँगै पल जेल चलान भएका छन् भने उनका म्यानेजर जोशी भने 1 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएको जिल्ला अदालत तनहुँका हरिकृष्ण गौतमले जानकारी दिएका छन्। पल पूर्वपक्षका लागि थुनामा गए पनि कति वर्ष जेल सजाय हुने भन्ने टुङ्गो अझै लाग्न समय लाग्ने देखिएको छ। करिब 2-3 महिना लाग्ने उनले बताएका छन्। जिल्ला अदालतको फैसलाबाट सन्तुष्ट नहुनेपछि उच्च अदालतमा जान सक्ने र उच्चको पनि फैसला हित नबुझी सर्वोच्च अदालत जान सक्ने भएकाले फैसला आउन समय लाग्ने जानकारी दिएका छन्। पलले आफूलाई प्रेम गर्ने तथा विवाह गर्ने झुटो आश्वासन दिएर पहिले पनि पटक पटक जबरजस्ती करणी गरेको कुरा पीडितले पेश गरेको घटना विवरण कागजबाट देखिएको अदालतको आदेशमा उल्लेख गरिएको छ। आदेशमा लेखिएको छ, पीडित नाबालक हुन् भन्ने कुरा प्रतिवादी पल शाह भने पूर्ण विक्रम शाहलाई पूर्ण जानकारी छ। उनी 32 वर्षीय वयस्क व्यक्ति हुन्। प्रतिवादीले बोयफ्रेन्ड गर्लफ्रेन्ड बीच सम्बन्ध हुनु नर्मल हो। प्रेग्नेन्ट भएको खण्डमा मात्र निजलाई स्वीकार गर्ने कुरा आउँछ भनी छलफलको क्रममा भएको अडियो रेकर्डको विश्लेषण गर्दा निज प्रतिवादीले परिवर्तित नाम 2078 79 ब्यास 12लाई करणी गरेको तथ्यलाई थप पुष्टि हुन सकेको देखिएको छ।